शेषनागले कहीँ पृथ्वी बोक्या पनि छैन है, शेषनागले पृथ्वी बोक्या पनि हुँदैन, त्यो त दन्त्य कथा हो। शेषनागले पृथ्वी बोक्या छ, त्यसले यसो हल्लाइदियो भने भूकम्प आउँछ भने त दन्त्य कथा हो। आज विज्ञानले अर्कै पुष्टि गरिसक्यो। त्यस कारणले यो पृथ्वी चल्छ है, ढल्दैन, केही ढल्दैन, यो चल्छ। त्यो त उपभोग गर्न पाउनु पर्यो नि त जनताले, कुरा त्यहाँ हो। उपभोग गर्न जनताले पाउने अवस्था सिर्जना गर्नमा हामी कहाँ चुक्यौँ, कहाँ कमी भयो? समीक्षाजी होइन त, समीक्षाजीलाई त प्रश्न गर्ने राइट छ, उहाँलाई धन्यवाद पनि छ। अब हामी त त्यहीँ गर्ने ठाउँमै छौँ, गर्ने ठाउँमै भएको हुनाले यो प्रश्न हामीले गरेको, मैले गरेको प्रश्न त मलाई आफैलाई हो, कसैलाई होइन। मैले आफैलाई गरेको प्रश्नले अरू अरू तर्सिन्छन् पो समस्या छ यहाँ। प्रश्न आफैलाई गरेको हो, किनभने त्यो गर्ने ठाउँमा त हामी छौँ नि त। त्यो संविधानका धाराहरूमा लेखेका कुराहरूको सही उपयोग गर्नेतिर हामी किन जान सकेनौँ? म त निरन्तर छु, यो अन्तरिम कालदेखि निरन्तर छु अहिलेसम्म यो संसदमा। पछिल्लो समय आउँदा त कानुन त चोरी हुने संसदमा के बेकार आइएछ जस्तो लाग्छ मलाई त आजभोलि। कानुनै चोरी हुन्छ, त्यो अलि दिक्क लाएर पनि होला, नयाँ नयाँ पुरानो भएर पनि होला, त्यस्तो त लाग्छ नै। फेरि पनि अब प्रश्न आफैलाई गर्ने हो। आफैलाई प्रश्न गर्ने कुरा निर्मम कुरा हो, अरूलाई प्रश्न गर्ने कुरा सजिलो कुरा हो। अरूलाई प्रश्न जसले पनि गर्न सक्छ, आफैलाई प्रश्न गर्नका लागि अलिक निर्भय हुनुपर्छ। त्यस कारणले मेरा प्रश्नहरू म आफैप्रति छन् भन्ने लाग्छ, किनभने हामीले जो अग्रगामी एउटा रूपान्तरणको अग्रगामी एउटा संविधान त हामीले बनायौँ नि त, एकपछि अर्को उचाइमा आएर हामीले समावेशी एउटा सहभागिता, समानुपातिक एउटा प्रणालीको कुरा, उत्पीडित वर्ग, जाति, क्षेत्र, लिङ्गको कुरा, दलित महिलाको कुराहरू अघि भन्नुभयो उहाँले, यहाँ समता ल्याउनु भयो, तर बिर्सिनुभयो, बिर्सिया छैनौँ। नबिर्सिएर त बहस गर्दैछौँ, बिर्सिया भए त गर्न जरुरी नै थिएन समीक्षाजी। नबिर्सिएर ती कुरा भएनन् भनेर त्यसप्रतिको आफैप्रतिको असन्तुष्टि भएर के गरी गर्ने होला भन्ने बहस हो यो।